nepalikorea.com login गरेर तपाईँ नेपाली कोरिया हेरिराख्नु भएको छ र आज हामी दक्षिण कोरियाको राजधानी सहरमा छौँ र यहाँनिर चाहिँ अहिले 31औँ विश्व कोरिया पर्यटन प्रवर्धन भइरहेको छ र नेपालको पनि प्रतिनिधित्व रहेको छ। र नेपालको बारेमा कुराकानी गर्नुपर्दाखेरि विश्वमा हामी नेपालीलाई कसरी चिनाउन सक्छौँ र कतिपय देशहरूमा हाम्रो देशको बारेमा, त्यसमा पनि गौतम बुद्धको बारेमा नचिनिरहेको अवस्थामा यसको बारेमा र त्यसै गरी माउन्ट एभरेस्टको बारेमा चर्चा र अन्य विभिन्न कुराहरू छन्, ती विषयवस्तुमा हामी चर्चा गर्छौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका बरिष्ठ अधिकृत कुन्दन सर्मा मिश्र हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कुन्दनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपालले पनि यो 31औँ विश्व कोरिया पर्यटन प्रवर्धनमा चाहिँ सहभागिता जनाएको छ। खासमा यो 4 दिने पर्यटन प्रवर्धनमा नेपालले के गरिरहेछ, के को प्रवर्धन गरिरहेछ यहाँनिर?
यो 31औँ कोटफामा हामीले पार्टिसिपेट गर्ने भनेको नेपालका पर्यटकीय गन्तव्यहरूलाई
हजुर
कोरियाका जनता सामु हामीले परिचित गराउनु हो र यहाँका प्रोस्पेक्टिभ ट्राभलर्सहरू जो हुन्छन् उहाँहरूलाई चाहिँ नेपालकोमा यति राम्रा राम्रा चिजहरू छन् भनेर देखाएर उहाँहरूलाई नेपाल घुम्न आउनुहोस् भन्ने सन्देश दिनु नै हो हाम्रो।
हजुर
र हामीले अहिले आउँदाखेरि हामीले नेपालका गन्तव्यहरूका पोस्टरहरू ल्याएका छौँ, ब्रोसरहरू ल्याएका छौँ र कति हामी कोरियन भाषामै ल्याएका छौँ र ती चाहिँ हामी पर्यटकहरूलाई दिन्छौँ र उहाँहरूले सोधेका क्वेरिजहरू हामी जवाफ दिन्छौँ।
हजुर
अब त्यसरी नै हामीले यसपालिको चाहिँ हामीले यो 31औँ कोटफामा भाग लियौँ।
हजुर। अब यो जुन 9 तारिकबाट सुरु भएको र आज 12 तारिक अन्तिम दिन पनि हो र यो 4 दिन 5 दिनको अनुभवमा तपाईँले धेरै कोरियनहरूसँग पनि साक्षात्कार गर्नुभयो होला, उहाँहरूसँग कुराकानी गर्नुभयो होला। उहाँहरूले देखाउनु भएको इन्ट्रेस्ट चाहिँ के रहेछ, नेपालको बारेमा उहाँहरूले के जान्न चाहनुभयो?
अब यहाँ चाहिँ धेरैजसो मैले कुरा गर्दाखेरि मैले फिल गरेको कुरो चाहिँ धेरै मान्छेलाई नेपाल सगरमाथाको देश हो, एभरेस्टको देश हो भनेर चिनाइरहनु पर्ने स्थिति छैन।
हजुर
धेरै मान्छेहरूलाई त्यो कुरो थाहा छ। तर गौतम बुद्धको देश हो भन्दाखेरि चाहिँ अलिकति मान्छे झस्किने, ए हो र भन्ने त्यस्तो खालको चाहिँ देखेँ मैले।
हजुर
त्यही भएर हामीले यसपालि त्यो पार्ट हामीले फिल गरेरै हामीले यसपालि हाम्रो होर्डिङ बोर्डमै नेपाल शाक्यमुनि देशको, शाक्यमुनि गौतम बुद्धको देश, शाक्यमुनि बुद्धको देश भनेर हामीले हाम्रो ठुलो होर्डिङ बोर्डमै राखेका छौँ।
हजुर
र लुम्बिनी चाहिँ हाम्रो फिचर नै छ, हामीले हाम्रो स्टलको बिचमै लुम्बिनीलाई राखेका छौँ र हामीले सकेसम्म लुम्बिनी चाहिँ बुद्धमा जन्मेका हुन् भनेर लुम्बिनीको पोस्टर बाँडेर लुम्बिनी सम्बन्धी सामग्रीहरू दिएर उहाँहरूलाई अवगत गराउन गराइरहेका छौँ।
हजुर
र विशेष त पर्यटकहरू यहाँ आउने भिजिटरहरूले नेपालको बारेमा सोद्धाखेरि ट्रेकिङ रुटकै बारेमा सोध्नुभयो।
हजुर
धेरै जसोलाई थाहा रहेछ ट्रेकिङ रुट, जो गइसक्नु भएको छ उहाँहरूले कस्तो छ, भुइँचालो पछाडिको स्थिति कस्तो छ, सेफ छ कि छैन भन्ने खालका क्वेरिजहरू आयो।
हजुर
र ट्रेकिङ रुटहरूमा हामी जाँदाखेरि केही समस्या हुन्छ कि हुँदैन, अहिले नेपाल जान सकिन्छ कि सकिँदैन भन्ने यावत क्वेसनहरू आउँदाखेरि हामीले नेपाल भुइँचालो पछाडि अहिले हामी रिकभरीको स्टेजमा छौँ र पर्यटकहरूलाई केही पनि समस्या छैन, पर्यटकहरू घुम्न आउँदा हुन्छ भन्ने खालको सन्देश दिएका छौँ।
भन्नाले कोरियनहरू नेपाल भ्रमणमा जान चाहनुभयो भने उहाँहरूको चाहिँ बढी चाहिँ ट्रेकिङ गर्नै चाहनुहुन्छ भन्ने बुझ्नुभयो?
हजुर हजुर, उहाँहरूको मेजर फोकस चाहिँ ट्रेकिङ हो, सफ्ट ट्रेकिङ।
हजुर
र जस्तै पोखरा जस्ता सहरमा पनि उहाँहरूको आकर्षण देखियो। जस्तै उहाँ कतिपयहरूले ओहो यो कस्तो राम्रो ठाउँ भनेर पोखराको हाम्रो पोस्टरहरू हेरेर पनि उहाँहरूले सोध्नुभयो।
हजुर हजुर
सफ्ट ट्रेक र अलिकति एडभेन्चर रिलेटेड कुराहरूमा चाहिँ उहाँहरू इन्ट्रेस्ट देखियो, नेचर र एडभेन्चरमा इन्ट्रेस्ट देखियो। र कल्चरको कुरामा चाहिँ अब यो बुद्धिज्मको विशेषमा जो बुद्धिस्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ लुम्बिनी चाहिँ नेपालमा छ भनेर भन्दाखेरि चाहिँ लुम्बिनी जान चाहेको इच्छा पनि देखियो।
हजुर हजुर। अब जस्तो कि अब यहाँनिर पोस्टरमा हेर्दाखेरि पनि पोखराको, त्यसै गरी स्काई डाइभिङ, ट्रेकिङ है, क्यानोइङ, राइडिङ, चितवन, बन्जी जम्प, हाम्रो नेपालमा धेरै सम्भावनाहरू देखिन्छ टुरिज्मको क्षेत्रमा। त्यसलाई चाहिँ अब यसरी कोरियामा आएर तपाईँले पर्यटनको प्रवर्धन गरिराख्नु भएको छ, कस्तो लाग्छ यसरी विदेशीहरूलाई नेपालमा पर्यटन भित्राउनका लागि यो गरिएको कामले कति कतिको योगदान दिएला?
अब यस्ता खालका कार्यक्रममा हामीले संसारमा जहाँ जहाँ हुन्छन् त्यसमा भाग लिनुपर्छ, किनभने हामी देखिँदै देखिएनौँ भने मान्छेको मानसपटलबाट नेपाल हराउँदै जान्छ।
हजुर हजुर
हामी यहाँ हुँदाखेरि आएर मान्छेले जति सिके, जति कुरो बुझे, जति मान्छेलाई हामीले ब्रोसर बाँड्यौँ, जति इन्फर्मेसन दियौँ, उनीहरूले आफूले जानेको कुरा आफ्नो फ्यामिली मेम्बर्सलाई भन्छन् र त्यो चाहिँ एउटा सर्कलमा आएर यहाँ नेपालमा फोटो खिचेको छ नेपालको स्टलमा, त्यो उनीहरूको सर्कलमा पास हुन्छ। र यो चाहिँ कुनै न कुनै रूपले नेपालले आफ्नो प्रमोसन गर्न सारा संसारमा चाहिँ आफ्नो उपस्थिति जनाउनुपर्छ। यस्ता कार्यक्रममा उपस्थिति जनाइएन भने हामी त्यो देख्दाखेरि मात्रै मान्छेले ओहो यहाँ जान्छु भन्ने खालको स्थिति हुन्छ भने मान्छेले त्यो देख्दै देखेन भने यहाँ नेपाल जान्छु भन्ने खालको त्यो कन्सेप्ट पनि हराउन सक्छ।
हजुर
त्यसैले हामी चाहिँ जानुपर्छ र यसको इफेक्ट भनेको चाहिँ यो तुरुन्तै देखिँदैन, तर यो लङ टर्म चाहिँ हामी लङ टर्म इफेक्ट हुन्छ यसको।
हजुर। अब जस्तो कि अब कोरियनहरूलाई नेपालमा भित्राउनका लागि नेपालको आकर्षक गन्तव्य स्थलहरू के हुन सक्छ कोरियनहरूको लागि चाहिँ?
एउटा त प्रमुख आकर्षण त लुम्बिनी नै हुनसक्छ, किन कोरियामा 50% बुद्धिस्ट छ।
हजुर
50% भनेको 2 करोड प्लस।
हजुर।
त्यसमध्ये अब जो पनि बुद्धिस्ट, जो बुद्धिज्म धर्म जसले मान्नुहुन्छ, बुद्धिस्ट जो हुनुहुन्छ, उहाँहरूलाई बुद्ध जन्मेको बुद्ध स्थल त एकदम पवित्र स्थल हो, जो पनि जान खोज्नुहुन्छ। र हामीले प्रपर चाहिँ प्रचार प्रसार गऱ्यौँ भने लुम्बिनी चाहिँ ठुलो एउटा प्रचारको केन्द्रबिन्दु हुनसक्छ।
त्यो बाहेक के हुन सक्छ?
त्यो बाहेक त हाम्रो अब एभरेस्ट संसारकै सबभन्दा अग्लो शिखर हाम्रो देशमा छ। एभरेस्टको बेस क्याम्पसम्मको ट्रेकिङ अथवा पोखरा मासतिर हाम्रो अन्नपूर्ण सर्किटको ट्रेकिङ, अब यी कुराहरू पनि हाम्रा कोरियनहरूलाई चाहिँ यो कोरियनहरूलाई यी कुराहरू पनि इन्ट्रेस्टको फिल्ड मैले देखेँ।
हजुर, जस्तो कि कोरियनहरू ट्रेकिङ गर्नका लागि धेरै नै रुचाउँछन् होइन? अब यहीँ पनि हामीले हेरिराख्दाखेरि देखिराख्दाखेरि उनीहरू चाहिँ ट्रेकिङमा अब छुट्टीको बेलामा गइराख्ने हामीले पाएका छौँ। त्यस अर्थमा हेर्दाखेरि नेपालमा ट्रेकिङ गर्ने त्यस्ता क्षेत्रहरू, गन्तव्य स्थलहरू को सम्भावनाहरू कस्तो छन्?
हामीसँग संसारको सबैभन्दा उत्कृष्ट मानिएको अन्नपूर्ण ट्रेकिङ सर्किट छ।
हजुर, अन्नपूर्ण ट्रेकिङ।
अन्नपूर्णलाई संसारका धेरैजसो ट्राभल म्यागजिनहरूले, ट्राभल राइटरहरूले one of the best trekking routes in the world भनेर त्यसलाई मानेका छन्।
हजुर
संसारकै बेस्ट मानिएको छ अन्नपूर्ण ट्रेकिङ रुट। त्यस्तो राम्रो ट्रेकिङ, अब एभरेस्टको ट्रेकिङ रुट भनेको अब हामी संसारको सबभन्दा सर्वोत्कृष्ट शिखरको छेउछेउबाट हिँड्ने ट्रेकिङ अथवा त्यसलाई देखिने गरी हिँड्न पाउने ट्रेकिङ, त्यस्तो राम्रो ठाउँ हुँदाहुँदै ट्रेकिङमा ठुलो पोटेन्सियल छ नेपालमा।
हजुर
ती दुईटादेखि बाहेक अब रसुवा पनि एउटा राम्रो ट्रेकिङ स्पट हो। अब कञ्चनजङ्घा हामी डेभलप गर्दैछौँ, त्यति अब एभरेस्ट र अन्नपूर्ण जस्तो इस्टाब्लिस त भइसकेको छैन, तर अरू पनि पोटेन्सियल छन् नेपाल।
हजुर हजुर। अब अन्य कुरा गर्दाखेरि जस्तो अब नेपाल टुरिज्म बोर्डले पछिल्लो समय विदेशी पर्यटकहरूलाई भित्राउनको लागि कस्तो खालको पहल गरिरहेको छ?
पछिल्लो समयमा हामीले गरेका पहलहरू जस्तै एक्जाम्पल यहीँ कोरियाबाटै हेरौँ, हामीले यो मेलामा भाग लिने एउटा हाम्रो टुरिज्म बोर्ड र एम्बेसी मिलेर यो नेपाल कोरिया स्थित नेपाल एम्बेसी मिलेर यो हामीले भाग लिएका हौँ।
हजुर
र यहाँ कोरिया कुरो गर्दा हामीले के गरेका छौँ भने यो 13 तारिक भोलि
트래블북 홍보관에서는 여행 상담만 해도 경품을 통해 세계 여행 상품권을 드립니다.
हजुर
유럽 여행권, 미국 여행권, 팔라우 여행권, 국내 캠핑장 이용권을 추첨을 통하여 드리고 있으니 많은 관심과 참여 부탁드립니다.
13 तारिकमा नाटा पश्चिमाञ्चलका 17जना व्यवसायी B2B business to business मिटिङका लागि कोरिया आउनु भएको छ।
다시 한번 안내 말씀드리겠습니다.
र यो चाहिँ एउटा ठुलो सङ्गम स्थल हुनसक्छ कोरियाका ट्राभल एजेन्सी र नेपालका ट्राभल एजेन्सी बिच डाइरेक्ट बिजनेस टु बिजनेस रिलेसनको चाहिँ जुन डिस्कसन हुन्छ त्यसले राम्रो रोल खेल्छ जस्तो मलाई लाग्छ।
트래블북 홍보관에서는 여행 상담만 해도 경품을 통해 세계 여행 상품권을 드립니다. 유럽 여행권, 미국 여행권, 팔라우 여행권, 국내 캠핑장 이용권을 추첨을 통하여 드리고 있으니 많은 관심과 참여 부탁드립니다.
र कोरियादेखि बाहेक अब सेप्टेम्बरमा जाटा हुँदैछ जापानमा, हामी
감사합니다.
जापान।
त्यसमा भाग लिन्छौँ। अब अरू अरू मेलाहरू जस्तै संसारभरि हुने मेलाहरूमा हामी भाग लिन्छौँ। जर्मनीमा दुईवटा मेला हुन्छ, बर्लिन र स्टुटगार्टमा, त्यहाँ भाग लिन्छौँ।
हजुर
लन्डनमा मेला हुन्छ WTM भन्ने, त्यसमा भाग लिन्छौँ। स्पेनमा, अब युरोपका धेरै मार्केटमा जान्छौँ। एसियाका अब चाइनामा हामी 8-10वटा सहरमै जान्छौँ, इन्डियामा 8-10वटा सहरमा जान्छौँ। किन हाम्रा नजिकका छिमेकी त्यो मार्केट ठुलो मार्केट, चाइनिज मार्केट र इन्डियन मार्केट त एकदमै ठुलो मार्केट हो, त्यसलाई हामीले ठुलो फोकस गरेका छौँ। र त्यो बाहेक अरू अरूतिर पनि हामी यसरी मेलाहरूमा भाग लिन्छौँ र पर्यटकहरूलाई, त्यो पर्यटन व्यवसायीहरूलाई लिएर पनि हामी B2B सेसनहरू गराउँछौँ।
अब जस्तै यो जुन 9देखि 12सम्मको यो पर्यटन प्रवर्धनले, नेपालको पर्यटन प्रवर्धनले कस्तो खालको उपलब्धि दिएला, तपाईँको ठम्याइ के छ?
अब यो 9 देखि 12 यो 4 दिनको जुन यो कोटफा भयो, यसको उपलब्धि चाहिँ म के मान्छु भने यहाँ आएका भिजिटरहरूलाई, हाम्रो नेपाल स्टल भिजिट गर्नेलाई हामीले सबैलाई नै बुद्ध, नेपाल चाहिँ बुद्धको, एभरेस्टको मात्रै देश होइन, बुद्धको पनि देश हो, बुद्धको जन्मभूमि, हामीले बुद्धकै देश पनि भन्न, त्यसलाई पनि हामी जन्मभूमि।
बुद्धको जन्मभूमि।
अब त्यसमा पनि समस्या कहाँ आउँछ भने बुद्ध प्रेजेन्टली इन नेपाल भन्ने खालका शब्दहरूले गर्दाखेरि कन्फ्युजन झन् क्रिएट हुन्छ। बुद्धको जन्मभूमि हो र बुद्धको देश पनि हो। हामी बुद्ध जन्मेको देश भन्ने बुद्धको देश पनि हो हामी। त्यसैले त्यसरी हामीले क्लेम गऱ्यौँ भने त्यसरी हामी अगाडि बढ्नुपर्छ। एग्रेसिभ मार्केटिङ गर्नु जरुरी छ र त्यो चाहिँ अब धेरै मान्छेमा त्यो कन्फ्युजनबाट हामी अगाडि ल्यायौँ र हाम्रा प्रडक्ट्सहरू धेरै मान्छेहरूले लिएर जानुभएको छ। मोस्ट प्रोभाब्ली उहाँहरूले आफ्नो टाइम मिलाएर नेपाल घुम्न जानुहुन्छ।
अब जस्तो कि यहाँनिर अब नेपाल टुरिज्म बोर्डको सहभागिता रहँदाखेरि निजी क्षेत्रहरूको उपस्थिति देखिएन। अब यसो गर्दा हेर्दाखेरि निजी क्षेत्रहरूको चाहिँ यहाँनिर अनुपस्थिति हुनुमा चाहिँ के छ वास्तवमा?
निजी क्षेत्रको अनुपस्थिति चाहिँ हामीले अब कस्तो गर्छौँ भने टुरिज्म बोर्ड भनेको पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट नमुनाको रूपमा रहेको संस्था हो।
हजुर
हामी टुरिज्म बोर्ड एउटा प्रमोसनल बडी मात्रै हो र बिजनेस कसले गर्छ? निजी क्षेत्रले गर्छ।
हजुर
र हामी जहाँ जान्छौँ निजी क्षेत्रलाई साथै लिएर जान्छौँ। र यो कोरियाको मेलामा पनि भाग लिन भनेर हामीले निजी क्षेत्रलाई सूचना पब्लिस गरेर आह्वान गरेका थियौँ, तर निजी क्षेत्र चाहिँ आउनु भएन।
हजुर। उहाँहरू नआउनुको कारण चाहिँ के?
उहाँहरू नआउनुको कारण चाहिँ अब उहाँहरूले ठ्याक्कै अहिले नै यहीँबाट रिटर्न पाउने अथवा उहाँहरूको कन्फिडेन्स लेभल चाहिँ त्यति नबढेको हुनसक्छ, अथवा कोही इस्ट्याब्लिस भएर यहाँ आइरहनु पर्ने जरुरी नसम्झेको पनि हुनसक्छ। तर निजी क्षेत्र आउँदै नआउनु भएको चाहिँ पक्कै होइन। 17 जना जुन पर्यटन व्यवसायीहरू हामीले पोखराबाट ल्याएका छौँ, उहाँहरू त निजी क्षेत्रकै रिप्रेजेन्टेसन हो।
हजुर
त्यसैले निजी क्षेत्र आउनु भएको छैन भन्दा पनि अझ 17वटा निजी क्षेत्र चाहिँ यही कोटफामा पनि भाग लिनुभयो उहाँहरूले र यो कोटफा पछाडि एउटा B2B पनि गर्दै हुनुहुन्छ। त्यसै निजी क्षेत्रको प्रेजेन्स चाहिँ छ नै भन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जति पनि कोरियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, अब कतिपय कोरियामा पनि धेरै यो पर्यटन क्षेत्रमा लागिराख्नु भएको र नेपालमा पनि पर्यटन भित्राउनको लागि उहाँहरूले पहल गरिराख्नु भएको होला। उहाँहरूलाई चाहिँ कसरी चाहिँ आकर्षण गर्न चाहनुहुन्छ अथवा भोलि चाहिँ हामी कोरियन पर्यटकहरूलाई हामी नेपालमा भित्राउँछौँ भनेर चाहिँ नेपालीहरू पनि लागिरहेको हुनुहुन्छ होला, उहाँहरूलाई कस्तो खालको एउटा आश्वासन दिनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्दाखेरि ठिक होला भन्न चाहनुहुन्छ?
अब कोरियामा रहेका सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नेपालको एम्बेसी एक ठाउँमा छ भने नेपालको प्रत्येक नेपाली हाम्रो देशका एम्बेसडर हो, टुरिज्म एम्बेसडर हो।
हजुर
र हामीले जहाँ जहाँ भेट्छौँ, जो मान्छेलाई भेट्छौँ, हामी एभरेस्टको देश हो, हामी बुद्धको देश हो भनेर हामीले चिनायौँ भने बिस्तारै, अब एकैचोटि त चेन्ज हुँदैन, तर बिस्तारै हामीले नै गर्ने, हाम्रै त्यो एक एकजना मान्छेले गरेको चेन्जले पछि ठुलो रिपल इफेक्ट आउन सक्छ।
हजुर।
त्यसैले सबैलाई यो एस्पेक्टमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र नेपालको फ्युचर, हाम्रो फ्युचर चाहिँ यो टुरिज्म सेक्टरबाट हामी धेरै माथि उठ्न सक्छौँ। नेपाल संसारको मैले भिजिट गरेको देशहरूमध्ये सबभन्दा राम्रो देश हो। यति राम्रो देश हुँदाहुँदै पनि हामी यसलाई राम्रोसँग युज गर्न सकिरहेका छैनौँ।
한국국제관광청 사무국에서 안내드립니다. 잠시 후 2시부터 해외여행 꿀팁을 알려드리는 설명회가 진행될 예정입니다.
हामीले बनाउनु पर्ने केही चिज छैन, अरू देशले त बनाउनु पर्ने छ, जे चिज छन् त्यही देखाएर हामी अगाडि बढ्न सक्छौँ।
2시에 있을 설명회는 아프리카의 킬리만자로를 소개하는 설명회입니다.
हाम्रो ढुङ्गा र माटो बिक्री हुन सक्ने देश छ। एभरेस्टका ढुङ्गाहरू भनेर संसारको सोभिनियरको रूपमा हामी सारा संसारलाई बेच्न सक्छौँ।
관람객 여러분들께서는 참여하시어 유익한 여행 정보를 받으시기 바랍니다.
लुम्बीनीको माटो भनेर हामी सारा बुद्ध धर्मावलम्बीलाई बुद्ध जन्मेको ठाउँ भनेर, ठाउँको माटो भनेर हामी सानो सानो प्याकेटमा बेच्न सक्छौँ।
참여하시는 관람객분들께는 소정의 기념품을 드립니다. 다시 한번 안내 말씀드리겠습니다.
ढुङ्गा र माटो बिक्री हुने ठाउँको हाम्रो ठाउँ छ, तर पनि हामी पछि परिरहेका छौँ।
잠시 후 2시부터 관광설명회장에서 해외여행 꿀팁을 알려드리는 설명회가 진행될 예정입니다.
तर सधैँभरि यस्तो स्थिति नहोला र हाम्रा राम्रा दिन पनि आउँछन् भन्ने म विश्वास गर्छु र साथीहरू सबैलाई नेपालको प्रमोसन गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु।
2시부터 진행되는 설명회는 아프리카의 킬리만자로 여행을 소개해드리는 설명회입니다. 관람객 여러분들께서는 참여하시어 유익한 여행 정보를 받으시기 바랍니다.
जस्तो कि यहाँ कोरियामा करिब 35,000 नेपालीहरू हुनुहुन्छ होइन, कामदारको रूपमा उहाँहरू EPS मार्फत कोरिया आउनुभएको छ।
참여하시는 관람객분들께는 소정의 기념품을 드립니다.
उहाँहरूले व्यक्तिगत रूपमा हाम्रो नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
감사합니다.
सक्नुहुन्छ। उहाँहरूले के गर्न सकिन्छ भने हामीले प्रमोसनल मेटेरियल्सहरू जुन छ त्यो हामी एम्बेसीलाई उपलब्ध गराउँछौँ र एम्बेसीसँग कोअर्डिनेट गरेर उहाँहरूले आफ्नो साथीभाइहरूलाई जस्तै डिभिडीहरू देखाउन सक्नुहुन्छ, पोस्टरहरू गिफ्ट गर्न सक्नुहुन्छ, ब्रोसरहरू दिन सक्नुहुन्छ। कहिलेकाहीँ त्यो आफूले काम गरेको ठाउँमा पनि केही फङ्सनहरू हुनसक्छ, त्यस्तो फङ्सनमा नेपालको भनेर आफ्नो डकुमेन्ट्रीहरू देखाउन सक्नुहुन्छ, त्यसको डकुमेन्ट्रीको लागि एम्बेसीसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ। ती चिजहरू हामी उपलब्ध गराउन सक्छौँ र त्यसले चाहिँ यहाँ टुरिज्म प्रमोसनलाई ठुलो सहयोग पुर्याउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्त्यमा मलाई समय दिनुभएकोमा एकदमै धेरै धन्यवाद। आफ्ना दुई शब्द राख्न पाएँ र हामी कोरिया एकदमै इम्पोर्टेन्ट मार्केट हो र यो कोरिया मार्केटलाई हामीले ठुलो प्रायोरिटीको रूपमा राखेका छौँ र प्रत्येक वर्ष हामी यो कोरिया मार्केटमा आउँछौँ र हामी यहाँ नेपालमा, यहाँ कोरियामा रहनुभएका सम्पूर्ण नेपालीलाई नेपालको प्रमोसन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नेपाल पर्यटन बोर्डका बरिष्ठ अधिकृत कुन्दन सर्मा मिश्रसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले दक्षिण कोरियामा हाम्रो नेपाललाई चिनाउने र त्यसै गरी जन्मको गौतम बुद्धको जन्मस्थल लुम्बिनी भनेर चिनाउने काम गरेको कुराकानी गर्नुभयो र नेपालमा कसरी कोरियन पर्यटकलाई भित्राउने त्यो विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ। तपाईँको समय र साथको लागि विशेष धन्यवाद। म पनि बिदा हुन्छु। नमस्कार।